भात खुवाइको लागि दुबो छान्दैछौँ होला।
यहाँ चाहिँ मैले तान लगाएर रेडी पारेँ दुईवटा चेयरको उसमा। सानी कराउँदैछिन्, अब सानीको सुत्ने बेला भएको। यहाँ दुबो रेडी, यता मम्मी रेडी दुबो बनाउनको लागि।
यता छोरी रेडी।
आइरा बहिनी उ गर भने
जाऊ बिनको रुमाल लिएर आऊ।
आज हामी माला बनाउँछौँ नि, होइन सानी? सानीको यहाँ माला बनाउनलाई यहाँ रेडी गरेको छ नि हामीले।
चाहिँ कान्छीको सामान्य भात खुवाउने उयो गर्न आँटेको। अनि यहाँ माला बनाउँदैछौँ मम्मी र म। हिजो चाहिँ मम्मी म आएर गएर दुबो खोजेर लिएर आयौँ। जस्ट विधि मात्रै गर्ने हो, अरू केही गर्ने होइन, अरू डेकोरेसनहरू केही नगर्ने, तर माला चाहिँ बनाएर लगाइदिने भनेर हामीले माला बनाउँदैछौँ। अनि मम्मी पनि हुनुहुन्छ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ मम्मी पनि। अब यहाँ चाहिँ हाम्रो सबै रन बना छ, यसलाई चाहिँ केही नभनिकन हेरिदिनु होला। मम्मी हामी पनि भिडियो बनाउँछौँ होला भन्दै हुनुहुन्छ।
हामी पनि भिडियो बनाउँछौँ होला। नातिनीको अब भात खुवाइको लागि दुबो छान्दैछौँ होला।
मैले तान लगाएर रेडी पारेँ दुईवटा चेयरको उसमा। सानी कराउँदैछिन्, अब सानीको सुत्ने बेला भएको। यहाँ दुबो रेडी, यता मम्मी रेडी दुबो बनाउनको लागि।
यता छोरी रेडी।
कराउँदै थिएँ त, के भयो?
यो चाहिँ जुगाड है, अघि एउटा स्पेसल बनिसक्यो, यो चाहिँ हाम्रो जुगाड हो।
एउटा मान्छे जुगाड भन्दै भिडियो बनाउँदै
तर जुगाड पनि राम्रै हुने रहेछ है मम्मी, यो सितारा मजाले भएर क्या।
त्यो मान्छेले जुगाड गरेर भन्छन् नि, त्यसले दामी दामी आइडिया सिकाउँदो रहेछ। त्यो प्लास्टिकको बोतल चाहिँ कहिले नफाल्दो रहेछ।
कस्तो राम्रो भयो नि, अर्को भन्दा त यो पो राम्रो भयो। माला बनाउँदैछौँ
मेन कुरा चाहिँ यो धागो पक्रिनु पर्यो।
अहिले यहाँ माथि आइपुग्दा त यहाँ त यहीँ पक्रिँदा भयो नि त, तल तलै हो, त्यहीँ जहाँ जहाँ सिलाउँदै गरेको त्यहीँ त्यहीँ पक्रिने हो क्या डेडी। हो त्यसरी तिनजनालाई दुईवटा माला बनाउनु तिरीखेरी भयो।
एउटा भन्न, किन दुईटा भनेको? यो त एउटा मालाको दुबो हो नि त, यो बच्चालाई भएर पो दुईटा
तर बच्चालाई पनि नि मम्मी ठुलै बुन्नु चाहिने रहेछ, त्यो थोरैले पुगिहाल्छ। जुगा बाटिरहनु भएछ नातिनीको।
फेरि खै बहिनी ऊ कराउँदैछ।
बाँकी त राखेको छु त।
यहाँ अचारको लागि मुला काटिरहनु भएको छ, गाजर साजर काटेर रेडी भएको छ। यहाँ हुनुहुन्छ मम्मी, काट्दै हुनुहुन्छ आलु सालु सबै नातिनीको लागि, हामी सबैको लागि बनाउँदै हुनुहुन्छ।
गाजर आलु।
खिरीमा हामीले चाहिँ केही गरेको होइन, जस्ट उयो मात्रै गरेको हो, अरू केही गरेको यही खिरीमाम पकाएर मात्रै खाना आँटेको हामी सबैजना भएर, हाम्रो परिवार मात्रै भएर खिरीमाम पकाएर खाना आँटेको नि। आज शिवरात्रिको दिन त्यतिखेरै कान्छीलाई पनि यसो चटाइदिउँ भन्ने मात्रै हो, अरू केही गरेको होइन। अनि म चाहिँ यहाँ मेम्बरीको लागि भिडियो बनाइराखेको छु। हाम्रो चाहिँ सामान्य हो यो, केही तामझाम होइन, यसो विधि पूर्व मात्रै गरेको, विधि पुर्याउनको लागि मात्रै। किनकि मैले ठुलो छोरीको गर्न खोज्दाखेरि कोभिडले गर्दा गर्न पाइनँ। मलाई चाहिँ छोरीहरूलाई छुट्याउन मन छैन, त्यो भएको कारणले गर्दा चाहिँ हामीले सामान्य तरिकाले यसो विधि मात्रै गरेको हो, अरू केही होइन। अनि यो चाहिँ पछाडि छोरीहरू ठुलो भएर हेरुन् भनेर चाहिँ गरिदिएको। अनि मैले चाहिँ दुइटै छोरीलाई माला बनाइदिएको छु, सानो छोरी ठुलो छोरी दुइटै छोरीलाई। चाहिँ यहाँ मक्ख परेर बसिरहेको छिन्, सानो मक्ख छैनन्। आज बहिनीलाई के गर्ने अरे?
आमाम खुवाइदिने।
माम खुवाइदिने। तर आइरालाई पनि माम खुवाएको, तर उहाँ बुद्धिस्ट टेम्पलमा लगेर खुवाएको थियो, किनकि आइराको बेला चाहिँ कोभिड थियो। तर अहिले हामी यहाँ खुवाइसकेर अनि फेरि हामी टेम्पल जान्छौँ भनेको।
यहाँ चाहिँ पूजा गर्न रेडी गरिराखेको छ। आज नातिनीलाई यसो शिवरात्रिको दिन मुख जुठो बनाइदिउँ भनेर। यहाँ चाहिँ इना नातिनी बस्नलाई रेडी भएको छ। यहाँ चाहिँ अब दियो कलश रेडी पारेका छौँ।
ला ला ला
ल ल ल माला आयो। यता नातिनीको कपडा आयो।
गरेको विधि पुर्याउनको लागि मात्रै, किनकि मैले ठुलो छोरीको गर्न खोज्दाखेरि कोभिडले गर्दा गर्न पाइनँ। मलाई चाहिँ छोरीहरूलाई छुट्याउन मन छैन, त्यो भएको कारणले गर्दा चाहिँ हामीले सामान्य तरिकाले यसो विधि मात्रै गरेको हो, अरू केही होइन। अनि यो चाहिँ पछाडि छोरीहरू ठुलो भएर हेरुन् भनेर चाहिँ गरिदिएको। अनि मैले चाहिँ दुइटै छोरीलाई माला बनाइदिएको छु, सानो छोरी ठुलो छोरी दुइटै छोरीलाई। अनि यहाँ आएर उताबाट मेरी ठुली छोरी चाहिँ यहाँ मक्ख परेर बसिरहेको छिन्, सानो मक्ख छैनन्। आज बहिनीलाई के गर्ने अरे?
आमाम खुवाइदिने।
माम खुवाइदिने। तर आइरालाई पनि माम खुवाएको, तर उहाँ बुद्धिस्ट टेम्पलमा लगेर खुवाएको थियो, किनकि आइराको बेला चाहिँ कोभिड थियो। तर अहिले हामी यहाँ खुवाइसकेर अनि फेरि हामी टेम्पल जान्छौँ। यिनी चाहिँ नुहाउँदैछिन्, उहाँ छक्क छक्क पर्दैछिन्।
आहा, नुहाइ नुहाइ बुरु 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 नुहाइ बुरु
एकजनाले नानी पक्रेर एकजनाले गर्ने,
ए
जय नुहाइ बुरु नुहाइ बुरु नुहाइ बुरु नुहाइ बुरु नुहाइ बुरु नुहाइ बुरु।
चाँडो छैन।
आज अन्न प्रसन्न गर्ने दिन। ल
अन्नप्राशन।
आज प्राशन भोजन गर्ने दिन सानीलाई। रोग सबै हरण, कष्ट सबै हरण।
नानीको आज राइस फिडिङ सेरामोनी नि, अन्नप्राशन।
यो त
पुरी ज्ञानी हुनु, राम्रो हुनु, निको हुनु, छिटो चाँडै निको हुनु, छिटो चाँडो निको हुनु।
कानमा पस्छ है त्यो।
लु आएर दिदी पनि आउनु, बहिनीलाई नुहाइदिनुपर्छ।
नुहाइ बुरु गरिदिनु आएर दिदी।
आउनु, हो त्यहाँ राख्नु नि फोन।
देखाउनु न मलाई।
उहाँ आमाले
यहाँ आऊ न तिमी चाहिँ आऊ न।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, लु जाऊ तिमी नुहाइबुढी गर्नु।
आएर दिदीले अनि बहिनीलाई नुहाइबुढी जिउमा लगाइदिनु, जिउमा नुहाइबुढी गरिदिँदै हुनुहुन्छ।
जिउमा जिउमा
बहिनी छिटो निको हुनु है, कानमा पसाउनु हुँदैन।
कानमा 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 पस्छ है।
ए चुन्चुरु, ए ल ल,
ल
टाउकोमा किन
टाउकोमा लाउनु हुँदैन, टाउकोमा लगायो भने धेरै च्यापच्याप हुन्छ।
च्याप
अब डेडीको पालो।
ए लु लु, डेडीले त ऊ सकेको अब त्यत्रो त्यो तिनजनालाई उ गर्दाखेरि मेरो छ।
लु कुत्लुङ कुत्लुङ खेल्न दिनु नि त एकछिन, खेल्छ एकछिन।
ल म हुँदैन, बहिनीको उसमा पस्छ नि।
आएर हुँदैन भने आएर, एक्सक्युज मी, तिम्रो नानामा सबै दुधु लाग्छ नि, छोड, तिम्रो नानामा दुधु लाग्छ।
ल बहिनी आफै अब खेली खेली गर्छिन् है, खेली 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 गर्छिन् है।
अब बहिनी आफै केली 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 गर्छिन् है, केली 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 हाँसाउनु न। अब सुरु हुन्छ है बहिनीको खेल्ने।
कम मटेर फकार्यो।
अब सुरु हुन थाल्यो है बहिनीको केली केली, चिलो हुन थाल्यो है। कता कता खेली खेली बोलाइदियो भने त उ त खेल्दिनँ नि त।
म पनि गरेको थिएँ अघि।
ल खेली खेली गर्नु।
ए नजुर गर्दै थियो। मामुले पनि फोटो खिच्नु भइरहेछ।
मम्मुले आमाले फोटो खिच्नु भइरहेछ, ज्ञानी हुनु पुनु होइन।
हजुर उइन्सिन बोला।
ओहो वानजी त ल्याउनै बिर्सेछु त मैले, यो मात्रै लाउँदा त ऊ हुन्छ र त।
चिलाउँछ।
बहिनीको भेष ल्याउ ल्याउ आएर जाउ जाउ छोरी। ए गान्दुरी के छ खबर? अझ मामा मामा गर्नुहुन्छ? आमा तिम्रो दिदी पनि आ त गर्ने हो नि।
गरेको
छिराउनै साह्रो पऱ्यो त, छोरी सानो भयो कि लुगा सानो भयो हौ। मम्मी त्यही भएर मलाई यस्तो लुगाहरू म त जान्दिनँ हौ छिराउन यस्तो लुगाहरू।
बिस्तारै गर्नु।
अब चाहिँ हजुरआमाले चाहिँ सुरु गर्न
आएर यतापट्टि आऊ,
तिमी उतापट्टि बस न, तिमी उता
आँट्नुभयो।
यही बस्नु।
यतापट्टि बस न आएर।
छेलिन्छ भनेको।
तिमी छेलिन्छौ क्या, त्यही भएर उता जाऊ भनेको।
आमाले चाहिँ नातिनीलाई टिकी लगाइदिँदै हुनुहुन्छ।
अन्तिम अब बाँध्ने बेला भयो
त्यहाँबाट त देख्नुहुन्न त। नानी उहाँ बस छेउ,
सानो।
यता हेर हौ।
लु बुवाले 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 लगाइदिनु भएको, आमाले लगाइदिनु भएको लतपत्ती हो है टिका
खै यहाँ ल्याऊ, यहाँ ल्याऊ, म आएर
निक्लिन्छ।
निक्लिन्छ है टिका, लतपत्ती हो है सानोको टिका। लियो सानो मान्छे खुस्किन्छ नि यो।
दोबार्नु
हुन्छ यसरी।
मामु मैले केही राख्नु म पढ्ने।
अब सानोको
यहाँ आमाले
ठुली नातिनी
ए
यहीँ रहेछ त रातो फुल त। आइरा नमस्ते। छानो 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 आमै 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 चाड्छ नि सानोकोले। हेर न, यतिकै हो यतिकै हो यतिकै हो। कति
बान्नु न, अब मुनि बान्दा भइगयो।
ए यसमै छिराउँदा भइहाल्छ नि। ए छिर्दैन त,
चिट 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 उसले त यहाँ पो लगाएको होला हामीले।
अजाक मात्रै छ है भाइ।
गइगयो त त्यतिमा।
यहाँ
लु एकछिन छोडिहाल्नु त त्यो छोरीलाई टिका पहिले कान्छीलाई लगाइदिनु नि,
सानो
यो टीको मात्रै थपक्कै लगाउनु होला।
सानो मान्छे।
ल
लु लु
आशीर्वाद पनि दिनु।
मात्रै लगाइदिएको छ नि त।
ल
कहिले त कति मिठो छ। ओहो माम खानुभयो है, माम खानुभयो है, माम खानुभयो है, आमाले माम खुवाइदिनु भयो है, छानेलाई माम खानुभयो है, आमै मिठो छ। आहा लो
छोरीको चाची त
ल चाची लाउने मान्नु भएन, त्यो चाट्न नपाएर पो त मान्छेहरू त
छमछम छमछम आमै। बरु चटाइदिए।
चाट्न नपाएर, त्यो नानाहरू चाट्न नपाएर। आम्मै खानुहुन्छ कि क्या हो, माम त खानुहुन्छ जस्तै गर्नुभयो त हौ।
ए कति सजिलो बोल्नुभयो।
यो यस्तै होस् ल खाने, अलि अलि खुम्चाइदिउँ
अलिक खुम्च्याउनु पऱ्यो नि त, झर्छ नि त नभए।
भन्दा नि यसो झन्
बुवालाई तैँले खोइ देखाइस् त, ड्याडीले माम खुवाउनु भएको खोइ देखाइस् त बुवालाई। तँ चाहिँ मोबाइल बुवा के अरे उता बुवालाई यता पनि नदेखा,
उता बस
अब ड्याडीको टर्न, दिदी खाना खुवाउँदै हुनुहुन्छ। भइगयो त छाना।
त। ए
आम्मै आम्मै त्यही त गर्नु हुँदैन है। मिठो छ, त्यसो नगर्नु नि ड्याडी।
यहाँ गालामा स्प्रिङ्कल्स लाग्यो।
ल ड्याडीले चाहिँ आएर दिजूलाई पनि टिकी लगाइदिँदै हुनुहुन्छ। कान्छोको चाहिँ माला खोलेको किनकि चाटेन कि त्यहाँ चाहिँ अनि उयो छ, लड्दिनन् कान्छो, चिप्लिँदै चाहिँ छिन्, तल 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 झर्दैछिन्।
लड्ছি होला हौ।
ल ज्ञानी हुनु नानी, झगडा नगर्नु, मामु ड्याडीले भनेको सुन्ने। यो पनि दिनुपर्ने होला नि त्यसलाई। ए यता छोरीको ल खै
ल आइरालाई पनि माला लगाइदिनुहोस् ड्याडी। मेरो ठुलो छोरीलाई पनि
हो ठिक भयो त्यो माला दिएपछि चाहिँ त्यसलाई।
कोभिडले गर्दाखेरि पहिला छोरीलाई लगाइदिनु भ्याइएको थिएन।
पाइएको थिएन कोभिडको दिदी बहिनीको एकैचोटि गरेको है हामीले पास्नी।
दिदीलाई भात चाहिँ उहिले नै खुवाएको, पास्नी चाहिँ अहिले गरेको दिदी बहिनीलाई होइन। कोभिडले गर्दाखेरि गर्न पाइएन अरे, माम चाहिँ खुवाइयो अरे।
नचलाउ ल, हो त्यतिकै राख, न अगाडि नतान न, चाड चाहिँ हुँदैन।
त्यो खोलिदिनु न एकछिन, अनि अहिले दिदी बहिनीको फेरि गर्नुपर्छ। फोन आयो। पास्नी।
दिदीलाई भात चाहिँ उहिले नै खुवाएको, पास्नी चाहिँ अहिले गरेको दिदी बहिनीलाई होइन। कोभिडले गर्दाखेरि गर्न पाइएन अरे, माम चाहिँ खुवाइयो अरे।
नचलाउ ल, हो त्यतिकै राख, न अगाडि नतान न।
बाँधिदिनु नि त्यो मजाले नै, अब बहिनीको पनि लगाएर फोटो खिचिदिनु कि अब मैले गरिदिन्छु लु त। अनि
मामु म पनि गर्ने यिनीहरूलाई टिका लगाउनु।
छानेले माला खाने भइहाल्यो।
एकछिन ममुले गर्छु अनि तिम्रो पालो, ममुले गर्छु अनि तिम्रो पालो।
ए टिका
ओके।
कान्छीलाई रिस उठिसक्यो मेरो।
मनी मनी।
लु त मम्मी, लु जा, तिमीहरूको सम्पत्ति चाहिएन भनिदेऊ न कान्छी। लु
ए
मिठो छ। ए मामुले कति मिठो मिठो पापा खुवाइदियो त अनि तपाईँलाई। आम्मै आइरहेको पनि त आउँछ एकैछिन पकिन, कति मिठो मिठो
अब मेरो टर्न मामु।
नानी
मिठो मिठो खुवाइदिन्छ त मामुले। आएर दिजूलाई पनि खुवाइदिनु अरे कोही। लु आम्मै मेरो आएर दिजू छोरीलाई लु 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 आउन आउन आउन। मिठो छ मिठो छ
ए आएर दिदीलाई त मैले खुवाउनै बिर्सेछु, ला बिर्सेछु नि त।
मिठो छ। खोइ बोल्नु भएको मिठो छ कि छैन? अनि कस्तो मिठो मिठो माम पकाएर खुवाएको मेरो छोरीहरूलाई आज हामी आमा ड्याडी मम्मी आएर दिजू मिलेर होइन। ल आएर हो त्यहाँबाट बहिनीलाई टिकी लगाइदेऊ, बहिनीलाई टिकी लगाइदेऊ। यो अम्लाले, यो अम्लाले, अर्को यो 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 बहिनीको रुमाल कहाँ राखेँ मैले?
यो उसमा यो निकाल, अर्को
यो
कसरी?
यो
हजुर
त्यहाँ ऊ चोप्नु लाऊ न यतापट्टि।
यहाँ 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 यसो गर, माम खाने हातले आएर
अँ भयो।
लु यता फर्केर बहिनीलाई टिकी लगाइदिनु, दिजूले टिकी लगाइदिनुहुन्छ होला हौ तपाईँलाई।
ए
ज्ञानी हुनु, दिदीलाई माया गर्नुहोस् भन्नुपर्छ।
हजुर।
ल अब यहाँ बहिनीको खुट्टी ढोग्नु। भाग्यमानी हुनु दिजु। अब फुल लगाइदिनु बहिनीलाई। अब माम खुवाइदिनु। माम खाने हातले, माम खाने हात कुन हो?
Yeah.
बहिनीले आँटा मजाले गरिरहेको छ नि, धेरै भित्र।
अँ अँ त्यो के अरे सिधा उयो भएको थियो भने त अड्काउँछ कि बा।
भयो भयो भयो।
मुखमा मात्रै राखिदिने नानी, बाहिर मात्रै।
अँ भित्र खुवाइदिने होइन क्या।
ल भयो भयो। बहिनीको छेउमा नराख अब।
भइसक्यो, बहिनीलाई नै रिस उठिसक्यो।
लु ड्याडी आउनु त, मम्मीले हाम्रो फोटो खिचिदिनु। ए टिकी नलगाइकन कसरी माम चटाइदिनु?
ए
अँ टिकी लगाइदिएन अनि चढाइदिइहाल।
कान्छी छोरीको रोग ब्याध सबै हरण होस्। शिवजी आज शिवरात्रिको दिन टिका पनि सबै शिवरात्रिकै जस्तो भइरहेछ।
सबै थोक किन रातो
छोरी रोएर हतार हतार भयो। लु
यो भिडियो भइरहेछ कि छैन हौ यो?
भएको छैन।
माथि मिनट चलेको छ कि छैन?
अँ हुन्छ।
ए
मिठो छ। मामुले कति मिठो मिठो पापा खुवाइदियो त नि तपाईँलाई। आमै कति आइरहेको पनि त आउँछ एकैछिन पकिन। कति मिठो मिठो
नानी
मिठो मिठो खुवाइदिन्छु त मामुले। आएर दिजूलाई पनि खुवाइदिनु अरे कोही। लु आमै मेरो आएर दिजु छोरीलाई लु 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 आउन आउन आउन। मिठो छ मिठो छ
ए आइरा दिदीज्यूलाई त मैले खुवाउनै बिर्सेछु।
मिठो छ। खै बोल्नु भएको मिठो छ कि छैन?
ला बिर्सेछु नि त।
अनि कस्तो मिठो मिठो माम पकाएर खुवाएको मेरो छोरीहरूलाई आज हामी आमा ड्याडी मम्मी आएर दिजु मिलेर होइन। ल बाहिर हो त्यहीँबाट बहिनीलाई टिक्की लगाइदेऊ, बहिनीलाई टिक्की लगाइदेऊ। यो अम्लाले, यो अम्लाले, अर्को यो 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 बहिनीको रुमाल कहाँ राखेँ मैले?
यो उसमा यो निकाल,
अस्ति नै बर्थडेमा
अर्को
यो
जस्तो टिका लगाइदिनु पर्छ नातिनीले आफैलाई फेरि लाउली।
यो
हजुर।
त्यहाँ ऊ चोप्नु लाउ न यतापट्टि।
यहाँ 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 यसो गर, माम खाने हातले हेर।
खै कहाँ फर्किया छैन होला।
अँ भयो।
लु यता फर्केर बहिनीलाई टिकी लगाइदिनु, दिजूले टिकी लगाइदिनुहुन्छ होला हौ तपाईँलाई।
ए
ज्ञानी हुनु, दिदीलाई माया गर्नुहोस् भन्नुपर्छ।
हजुर।
ल अब यहाँ बहिनीको खुट्टी ढोग्नु। भाग्यमानी हुनु दिजु। अब फुल लगाइदिनु बहिनीलाई। अब माम खुवाइदिनु। माम खाने हातले, माम खाने हात कुन हो? बहिनीले आँटा मजाले गरिरहेको छ नि, धेरै भित्र।
अँ अँ त्यो के अरे सिधा उयो भएको थियो भने त अड्काउँछ कि बा।
भयो भयो भयो।
मुखमा मात्रै राखिदिने नानी, बाहिर मात्रै।
अँ भित्र खुवाइदिने होइन क्या।
ल भयो भयो। बहिनीको छेउमा नराख अब।
मात्रै भयो त हौ।
लु ड्याडी आउनु त, मम्मीले हाम्रो फोटो खिचिदिनुहुन्छ।
भइसक्यो, बहिनीलाई नै रिस उठिसक्यो। अँ लु सबैजना जानु।
ल भिडियो राखिदिउँ अनि।
बन्द गरिदिनु। मम्मी र सानीलाई लिएर हामी गुम्बा जाँदैछौँ। सानीको पनि पहिलोचोटि, मम्मीको पनि पहिलोचोटि। सानी चाहिँ यहाँ मक्क परेको छिन् माम खाएर। अनि आएर दिजु चाहिँ ठुलो बाबाहरूको गाडीमा हुनुहुन्छ होइन। अनि आएर चाहिँ सानी चाहिँ मक्ख परिरहेको छिन्। यिनीहरू चाहिँ यहाँनिर छुङलुङ छुङलुङ उसको खुट्टीको बजाउँदै टुङ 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 गर्दै। आम्मा कति खुसी, कति खुसी हुनुभएको। ये ये। अनि हामी चाहिँ जाँदैछौँ मन्दिर गुम्बा जे भने पनि। आज
ल गुम्बा जाँदैछौँ अरे हामी होइन। नदौड न भएको पछाडि छोरी नातिनी
हामी छौँ यहाँ मम्मी ज्वाइँ अगाडि,
हामी अगाडि छौँ, छोरी नातिनी पछाडि।
आइरा चाहिँ ठुलो बाबासँग र सानित्य दादासँग आइसक्यौँ सबैजना। अब हामी माथि जान्छौँ। यहाँ झोला तुने मुने मिलाउँदैछौँ हामी सबैजना। अब जान्छौँ हामी। कान्छो यहाँ छिन्, हजुर मन्दिरतिर जाँदैछौँ सबैजना। खोइ आएर सानी त्यो यता आऊ, हेलो गर्नु नि त सानी त्यो।
हेलो।
हामी कहाँ गएको भन्नु त?
गुम्बा।
के गर् गुम्बा गरौँ भन्छौँ होइन हामी।
ओम भन्ने।
तर हामी मन्दिर जस्तै लाग्यो मलाई।
खै मम्मी यहाँ हुनुहुन्छ। न्युजिल्यान्डको पहिलोचोटि मठ मन्दिर जाँदै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। कान्छो छिन् यता, कान्छो यता छिन्, मम्मी छिन्न तातो घाममा। हामी चाहिँ आइपुग्यौँ। त्यो चाहिँ कुदेर अगाडि लागिहालेँ। आएको सानो चाहिँ यहाँ गर्दै हुनुहुन्छ, घाम भएन। फाइनली हामी आइपुग्यौँ। कान्छो छोरो र आमालाई पहिलोचोटि बुद्धिस्ट गुम्बा लिएर मेडिटेसन सेन्टर लिएर आइपुग्यौँ। यहाँ धुप बाल्ने हामी चाहिँ आइपुग्यौँ। माने चाहिँ यहाँ अहिले चाहिँ रेडी भइसकेको छ।
हामी ल्याइदियो भए हुने थियो रहेछ।
माथि टेम्पल जाँदैछौँ।
हामी
हामी गएको थियौँ अस्ति नै। आउनु है दाजु mummy सबैजना।
when I baby I was walk and then
mummy चाहिँ हिँड्दै हिँड्नुहुन्छ।
खिचेकै
भगवान् भएको ठाउँमा जान कहाँ सजिलो छ त। अलिअलि उकालो बत्ती राति अलिअलि ओह्रालो हिँड्नु पऱ्यो नि त भगवान्को दर्शन गर्न। मामा झोली तुम्ली मम्मीको थोरै छ त।
अनि नातिनीको लागि हो, नातिनीको
लुगा नातिनीको खानेकुरा बोकेर चाहिँ हिँड्यौँ हामी।
मन्दिरमा दर्शन गरेर लगाइदिनु पर्ने।
ल फाइनल्ली हामी आइपुग्यौँ।
ओ माने पेमे यहाँ बजाउनु
जानु बजाउनु मम्मी।
सबै मेरो गर्नुहोस् न। ड्याडी मेरो गर्नुहोस् न।
बजाउनु नपाएपछि यहाँबाट घुमाउँदै जानु।
के भयो? खोइ उ त्यो कहाँ छ? ए नानीले भुइँमा झाऱ्यो होला नि।
जाऊ त हेर त जाऊ।
फेरि जाँदैछिन् जाँदैछिन् छोरी नातिनी जाँदैछिन्, आमा पनि जाँदैछिन्।
ल फाइनल्ली हामी आइपुग्यौँ।
जानु बजाउनु मम्मा।
म पनि गर्छु।
यो बहिनी मामु ड्याडले गरिदिनु भएन।
गर्नुभयो तर ड्याडी तपाईँ मेरो गर्नुहोस् न।
यसरी
ड्याडी मेरो गर्नु त।
सातो आइज, सातो आइज, सातो आइज, मेरो छोरीको सातो आइज। कता कता जाँदाखेरि सातो छ भने पनि आइज, गुम्बाहरू सबै हराइज होइन।
ड्याडी मेरो गर्नु त।
हामी चाहिँ गुम्बा आइपुग्यौँ फाइनली। झ्याउकिरी झ्याइँ झ्याइँ गर्दैछन्। कान्छोलाई लिएर हामी घुम्दैछौँ। के भयो कान्छु? कान्छु, कान्छु, कान्छु। यता मामु। हामी चाहिँ घुम्दैछौँ, घुम्दैछौँ, हामी चाहिँ घुम्दैछौँ, घुम्दैछौँ, घुम्दैछौँ। जुत्ता खोलेर यता राख्नु आएर। यस, फाइनली आइपुग्यौँ हामी, फाइनली भगवान्जीकोमा मेरो छोरीलाई लिएर फाइनली हामी आइपुग्यौँ।
हामी गुम्बा आइपुग्यौँ। हामी न्युजिल्यान्डको गुम्बा आइपुग्यौँ। आज चाहिँ शिवरात्रिको दिन, टाढा रहेछ नि त घरदेखि आउनलाई। परिक्रमा गरेर हामीभित्र प्रवेश हुँदैछौँ।
आएर यहाँ हात पर।
आइपुग्यो कान्छो।
नानी गुम्बा आइपुगिन्।
अहिले भ्याएर बिहान 10 बजीदेखि हुन्छ दाजु। आफू एक्लै आउँदा पनि हुन्छ, केही पैसा छैन, केही छैन।
ए हुँदो रहेछ जहिले है, एभ्री डे।
एभ्री जहिले एभ्री सन्डे मेडिटेसन।
मेडिटेसन हुन्छ।
पहिले त हामी आउँथ्यौँ नि त, नानी भएपछि त त्यही त हो, के गर्नु के गर्नु। आएर नो
के भन्नु?
नाना लाएर फोटो खिचिदिने। अब भगवान् पूजामा पहिलोचोटि आएको बहिनी। आएर ल उहाँ राखेर फोटो खिचिदिनु। मम्मी ज्वाइँलाई फोटो खिचीहरू माग्नु न, उता बसेर हौ ज्वाइँहरूको खिचिदिनु, आफू खिची माग्नु।
कहाँ?
अहिले नानी पनि रुन थाल्छ नि। अस्ति नै त यो कार्पेट उछ्याएको थियो आइरहेको पालि त दोबारा पलेटी। कसले
दादी सिना।
ए दादा सानी चाहिँ दादा आउनुभएछ मेरो बहिनी लुन्ची भनेर। सानी त्यसलाई देख्ने बित्तिकै चुप्प लाग्छ। सानी चाहिँ दादालाई मनपर्छ नि मलाई बहिनी भन्नुहुन्छ।
ए,
बहिनीले पनि मलाई दादा मनपर्छ नि भनिदेऊ न।
Are you excited? एकछिन पहिला लुगा लगाउनुपर्छ अनि मात्रै।
लगाउनु पर्छ अनि मात्रै हुन्छ, नभए त हुँदैन त दादा।
पलेटी मारेर बसिरहेको छ पलेटी मारेर
म
छोड्नु न मेरो मैलाई।
बसेको हो,
नाम राखेको हुन्थ्यो।
उठ उठ नानी, उठ उठ।
पलेटी मारेको हो।
मम्मी हो,
उभ।
मम्मी हो। यता यता सबैजना रिसाउँदै हुनुहुन्छ, गाँठो पारेको रहेछ अघि।
गाँठो
भयो भयो, मैले कान्छी ठुलो भयो नि भयो। हाम्रो चाहिँ यहाँ छोरीहरूको फोटो सेसन हुँदैछ।
भएन अब।
भयो त, सबैजनाले फोटो खिचिदिउँ। अब आमाले खिच्नै बाँकी छ नातिनी बोकेर, सानी नातिनीलाई बोकेर।
अब जस्तो आउँछ भरे हेर्ने हो।
लु
लु सानी नातिनी बोक्नु आमा, अब फोटो खिच्न बाँकी।
ल
फोटो सेसन हुँदैछ हाम्रो। चिज चिज
खोइ त
चिज गराएर चिज गराए हाँच। सानो त्यो पनि लुजाऊ आमाको छेउमा। अब सानी त्यो दादा थपिँदै जाने हो क्या अब त्यहीँ।
चिना
चिज अब दाजु छेउ छोरीको छेउमा थपिँदै थपिँदै जाने हो क्या पालै पिलो।
आएर अब
जाँदैन।
ए चिज आएर खुट्टा पलेटी ठुलो बाबाको छेउमा। लु यता हेर्नु आएर
1 2 3 नानी
ड्याडी जानु,
तिमी जाऊ।
मेरो त भिडियो हो नि।
ए भिडियो
बस्नु नि दाजु, बस्नु, त्यहाँ बस्नु नि सबै। बस आएर बस्दै बस्दै थपिने हो क्या। चिज आएर खुट्टा दोबारा खुट्टा पलेटी चिज।
गुड भन्नु तिमी पनि गुड
भगवान्को उसमा आएर हात चाहिँ के गरेको हौ?
ए यस्तो के अन्त?
चिज। लु हाम्रो चाहिँ फोटो सेसन सकियो, सबैजनाले फोटो खिच्यौँ सबैजना मिली मिली।
हाम्रो खानुको पास्नी सकियो, खानुको पास्नी सकियो। कति मजाले हेर्दैछ है। यसरी यसलाई मात्रै उयो।
है हाम्रो कान्छो स्पेसलको फोटो सेसन हुँदैछ। लिछाउँदै हुनुहुन्छ यता यता सबैजना लिछाउँदै हुनुहुन्छ। गाँठो पारेको रहेछ अघि।
2 1 2 1 2 1 2 3 1 2 3।
जतै हुन्छ। उताबाट यता फर्किनु त, परबाट यता यताबाट। ल है, हामीले चाहिँ मम्मी सानी हामी सबै परिवार, दाजु सानी चाहिँ हामी सबै परिवार चाहिँ आज गुम्बा आएर दर्शन गऱ्यौँ। कस्तो लाग्यो त सानी त्यहाँ तिमीलाई?
रमाइलो।
रमाइलो लाग्यो। डोनेसनमा गुज्जा पाएर मम्मी डोनेसनमा हाल्नु न नि, हातमै त हो त नि।
मैले पितृहरूको नाममा हालेँ,
हुन्छ, जसकै नाममा हाले पनि आफूले डोनेसन गर्नु हो।
पितृहरूको नाममा हालेँ।
अब चाहिँ हामी बाहिर निस्किन्छौँ।
Bye bye.
चाहिँ गुम्बा दर्शन गरेर निस्किँदैछौँ। झ्याउकिरी झ्याइ झ्याउ, मैले चाहिँ क्याउकिरी राख्नुपर्ने भनेको क्याउ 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 गरेको सुन्छु म।
झ्याउ झ्याउ झ्याउ।
खोइ म त पहिले पहिले त सुनेकै याद छैन हौ दाजु।
यहाँनिर एउटा बसेर फोटो खिच्नु बस्छ।
अब हामी जाँदैछौँ सबैजना केटाकेटी लिएर आएपछि यस्तै हो, गडाङ गुडुङ गडाङ।
लाठी बसेको जत्तिकै बस्यो।
यहाँ मम्मीलाई फोटो खिचिदिएको लाठी बसे जत्तिकै भयो अरे।
यसरी यो कुन चाहिँ खोला हो? ए बागमती, त्यो मान्छेहरू गर्ने। त्यहाँदेखि त्यो एउटा उकालो चढेर माथि उता जान्छ नि,
यता हेर्नु, हामी आमा छोरी,
त्यो के ठाउँ भन्छ दाइ सर?
हामी आमा छोरी, आमा छोरी।
ए अब आमा जाने दिन भइगयो।
यहाँ हामी पनि हेर्नु परेन। हामी पनि आमा छोरी।
हामी चाहिँ गयौँ। अब मम्मीलाई लिएर कहिले आउनु हो नि फेरि?
अब मम्मीलाई लिएर कहिले आउने हो त भगवान्को भरोसा। मम्मी आउने कहिले हो?
पक्कै हो त भगवान्जी, मेरो मम्मीको पुकार सुनिदिनु होला, हाम्रो पुकार सुनिदिनु होला र साथ दिनु होला भगवान्जी। तपाईँहरू पनि न्युजिल्यान्डको साउथमा हुनुहुन्छ भने शान्त वातावरणमा 1 घन्टा 2 घन्टा बिताउन चाहनुहुन्छ भने यहाँ आउनुहोला।
गुम्बा गएर फर्किँदैछौँ अहिले। न्युजिल्यान्डको गुम्बा। मेरो छोरी चाहिँ यहाँ कुद्दैछिन् ओह्रालोमा ओह्रालोमा, गुडुङ गुडुङ गुडुङ।
कुद्दैछ ओह्रालोमा लखर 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 लखर
अब हामी आमा छोरी चाहिँ गुम्बा गएर ज्वाइँ ज्वाइँ नातिनीहरू, नाति, अर्को ज्वाइँ हुनुहुन्छ, ज्वाइँ भन्नु कि भाइ भन्नु।
फर्किँदैछौँ। नाति
हामी कतिजना छौँ हो? 7जना छौँ आज।
7जना आएको छौँ हामी, 7जना चाहिँ आएको छौँ।
7जना आयौँ, फर्किँदैछौँ, ओह्रालो झर्दैछौँ अहिले चाहिँ। न्युजिल्यान्ड आएर पनि मन्दिर दर्शन गरियो।
गरियो
झ्याउकुरी झ्याउ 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 बासिरहेछन्।
मान्छेलाई ए जङ्गलमा रहेछ मन्दिर भन्छन् नि फेरि।
अनि मन्दिरमा अनि भगवान् त कहाँ गाउँमा सजिलो ठाउँमा बस्नुहुन्छ त, अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ।
सजिलो ठाउँमा बस्नुहुन्छ।
कहाँ छ?
के सिकाएर कहाँ मम्मी?
मलाई थाहा छैन, मलाई थाहा छैन।
ए ए ड्याडी आँखामा घाम भएर पनि
ए घुमाउँदा भयो नि।
चाहिँ आएको छौँ।
फर्किँदैछौँ ओह्रालो।
फाइनली माने पनि रेडी भएछ। अब चाहिँ
यो चाहिँ सबैभन्दा ठुलो माने है।
सबैभन्दा ठुलो, सकभर न्युजिल्यान्डकै ठुलो होला।
यहाँ पनि पेटी जान राखेको रहेछ। अन्ति एकचोटि भयो। दुईचोटि।
एकछिन दुईचोटि बजाइसक्नु भयो त्यहाँ, तिनचोटि बजेपछि अनि हाम्रो पालो आउँछ।
यहाँ झऱ्यो यो। ए कान्छी छिटो नानी।
Why do they want you there daily?
यहाँ र न्युजिल्यान्डको गुम्बा आइरहेछौँ, गुम्बा जाँदैछौँ हामी। गुम्बा अगाडि अगाडि ज्वाइँ छोरी जाँदै हुनुहुन्छ, म पछाडिबाट भिडियो गर्दैछु। पछाडिबाट भिडियो गर्दैछु म, अगाडि अगाडि छोरी ज्वाइँ जाँदै हुनुहुन्छ। गुम्बा जाँदैछौँ भनेको नि। नातिनीको पनि फर्स्टचोटि, मेरो पनि फर्स्टचोटि, त्यही भएर उकालो उकालै रहेछ नि।
यो चाहिँ सबैभन्दा ठुलो माने है।
सबैभन्दा ठुलो, सकभर न्युजिल्यान्डकै ठुलो होला।
यहाँ पनि पेटी जान
न्युजिल्यान्डकै ठुलो माने।
अन्ति एकचोटि भयो। दुईचोटि।
एकछिन दुईचोटि बजाइसक्नु भयो त्यहाँ, तिनचोटि बजेपछि अनि हाम्रो पालो आउँछ। लु डेडी
शान्ते यहाँ आऊ त सानो,
चलिरहेको छ यो। ल
यहाँ समाउ त, यहाँ भिडियो गरौँ। भयो?
अब बज्छ नि त।
भएको छैन।
भयो, एक भयो।
भएको छैन
यहाँ झऱ्यो यो।
अब के गर्नु?
Why? What did you put on your profile? Be like, I've almost had a breakdown, so I, yeah.
झोला बोक्नु पर्यो नि त नानी निदै।
Heinous. I literally had a 3-day breakdown where I phoned my work. I said, I can't come in today. I'm too angry at the world. And my boss was like, what? I was like, we have a meeting today. I'm not fit to see you. I was like, no, but I'll be fine tomorrow. Mate.
मामा आउनु भएको छैन।
आउनुभयो, हामी अब हिँडेको, मामु उता गइसक्नु भइसक्यो।
बस त्यही। भोलिपर्सि मेरो फोटो खोइ नभन्नु ल। चिज गर चिज। लु सानो त्यो पनि जाऊ।
मामा यहाँ बस्ने। मामा म यहाँ।
बस्न मिल्दैन, बस्न मिल्दैन अहिले। उँभो भनेको अहिले भगवान्जी रिसाउनुहुन्छ सिधा।
नानीका हावा कस्तो चलिरहेको छ।
जानु मन बस्नु त केटाकेटीसँग। त्यो फोन लिएरै जानु।
ल ल ल ल ल।
हामी चाहिँ दर्शन गरिवरी अब घर लाग्यौँ। मम्मीहरू सबैजना।
Bye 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 bye.
मैले यहाँ तलको स्तूपाको चाहिँ खिचिनँ किनकि नानी निदाएकी थिइन्, त्यो भएर मैले खिचिनँ। अनि आइरा सानित्य दाजु चाहिँ पल्लो गाडीमा हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। कान्छी पनि निन्द्रा पुग्न आँटो। अब हामी चाहिँ घर जान्छौँ।